दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा आनन्द प्राप्तिका लागि आकर्षण बन्ने समय रहेको छ। साथै तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्न सक्छ, होस गर्नुहोला। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहला, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। जोखिम र सङ्कटले भरिपूर्ण समय रहेको छ। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडाहट बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ पनि बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्ति हुनेछ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वमृत्यु हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गाफमा भुलिन सक्नुहुन्छ, तर राम रमाइलो त्यागेर कामलाई प्राथमिकता उप ध्यान दिनुपर्ने दिन रहेको छ। प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ। पार्टनरको इच्छा अनुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। आजको दिन आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा पहिरनको सोख जाग्नेछ। आफ्नै लागि र जीवनसाथीका लागि वस्त्र र आभूषण आदि खरिद गर्ने मनसाय बन्नेछ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायको लागि अत्यन्त राम्रो दिन रहेको छ। साथी सङ्गति र साझेदारीको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। घमण्ड र क्रोधमा वृद्धि हुन सक्ने दिन रहेको छ। तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट बच्न सकिन्छ। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ, तर कलह र विवादको योग भने बन्न सक्छ। त्यसैले कम बोल्नु ठिक हुनेछ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन रहेको छ। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिएला, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ भने सिप र योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुन सक्ने समय रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन रहला। आज सानो प्रयत्नले उच्च स्तरका पहुँच र स्थान पक्का गर्न सक्नुहुनेछ। आँटे ताकेका कुनै पनि काममा रोकावट आउने छैन। नयाँ लगानीका लागि उपयुक्त समय नभएकोले समय पर्खिनुहोला। बरु वातावरण र परिस्थितिमा केन्द्रित भएर कार्यलाई अगाडि बढाउनुहोला। आराम गर्ने फुर्सद पाइँदैन। शारीरिक अवस्था अस्वस्थता भए पनि घरायसी बन्दोबस्तीका लागि खटिनुपर्ने परिस्थिति बन्न सक्छ, तर घर परिवारका सदस्यहरूको सहयोग जुट्न सक्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन खटे अनुसार फाइदा बटुल्ने दिन रहेको छ। अझ रासायनिक वस्तु, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिएला। माइती पक्ष र दिदीबहिनीका बारेमा कुनै शुभ समाचार प्राप्ति हुन सक्छ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने समय रहन सक्ला। सहकार्यको भावना विकसित हुनेछ भने पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा परिवर्तन गर्ने र नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्छ। थप आय स्रोत बढाउने विषयमा अझ आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुनेछ। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाइएला। अझ हर्षित हुने वा कुनै उपहार प्राप्ति गर्ने र दङ्ग पर्ने समय रहेको छ। बोलीमा विशेष सामर्थ्यता भएको राम्रो दिन रहेको छ। आज आफ्नो रूप विन्यास र सजावटका निमित्त केही धनराशि खर्च हुन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन रहेको छ। तर तपाईँको हट र जिद्दी गर्ने बानी छ भने समस्या निम्तिन सक्छ। आफूलाई कमजोर र नजान्ने नठान्नुहोला। मेहनत नै त्यो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्न सक्छ। इच्छा शक्ति बढ्ने छ भने मान सम्मान र प्रतिष्ठा पाउने गरिएका कामहरूमा सफलता मिल्नेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्न सक्छ।
आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरा सिक्ने इच्छा जाग्नेछ। अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय रहला, तर आफ्नो भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुनेछ, नत्र यसबाट अरूलाई मात्र होइन कि आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। मन अस्थिर र कातर बन्ने कमजोर समय रहेको छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन आउन सक्छ। साथीभाइ र सहकर्मीको मद्दत लिएको जाति हुनेछ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय रहेको छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। प्रेमी र जीवनसाथीसँग लामो समयसम्म कुराकानी गरी समय बिताउन सकिएला। पारिवारिक सम्बन्ध, आत्मीयता र प्रेम भावले नयाँ रूप लिन सक्ने दिन रहेको छ। जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ भने बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तुहरू पुनः प्राप्ति गर्न सकिएला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवपूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय रहेको छ। पार्टनरका तर्फबाट पनि कुनै कुरो खुसी हुने कुरा सुन्न पाइएला र प्रसन्नता बढ्नेछ। कूटनैतिक क्षमताको उपयोग गर्नाले सम्मान र प्रशंसा पाइनेछ। अझ मौखिक अभिव्यक्ति र कलात्मक कामका माध्यमबाट धन रकम समेत जुटाउन सकिएला। कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल प्राप्ति होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कर्मादिति देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यले साथ दिने समय रहेको छ। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयत्न सफल र स्याबासी मिल्ने दिन रहेको छ। कार्यक्षेत्रबाट कुनै राम्रो समाचार पाइएला। अभिभावक र बुजुर्ग व्यक्तिहरूसँग सल्लाह मानेमा लक्ष्य प्राप्तिमा मार्ग सफल बन्नेछ। आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकालेर अगाडि बढ्नुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न हुनेछ। विभिन्न अवसर प्राप्ति हुनका साथै उच्च अधिकृतसँगको उठबस र मित्रता हुन सक्ने समय रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।